तर यो काठमाडौँमा यहाँको संस्कृति अन्त्य गर्नलाई ल्याइएको गुठी विधेयकलाई परास्त गर्न, सरकारलाई झुकाउन योभन्दा अगाडिका सबै आन्दोलनभन्दा पनि धेरै मान्छेहरूको नेतृत्व गरिसकेको त्यो गुठी विधेयकको संयोजन गर्ने मान्छे मध्येको सुमन सायमीज्यू, आन्दोलनमा गोली लागेर मर्न लागेका मान्छेलाई हस्पिटलमा गएर पटक पटक अहिलेसम्म देशको सबैभन्दा धेरै पटक रगत दिएर, आफ्नै शरीरको रगत दिएर बचाउने प्रेमसागर कर्माचार्यज्यू, जसको 40औँ वर्षदेखिको योगदान र देशैभरि उहाँको सङ्गठनहरू छ, उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो भन्ने कुरो सायद धेरै पत्रकारहरूलाई पनि थाहा भएन कि के हो, होइन? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरूका उम्मेदवारहरू खराब थिए, योभन्दा अगाडि नै टेस्ट भएका थिए वा परिवारभित्रको चाहिँ कृपाबाट आएका थिए वा उनीहरूको चाहिँ केही प्रवृत्तिहरू जनतालाई मन परेको थिएन। अब यो बाहेक देखाइदियो कसलाई? त्यो एउटालाई मात्रै देखायो। अनि मान्छेले कसरी निर्णय लिन्छ? यसका निर्णय प्रक्रियालाई प्रभावित गर्ने काम मिडियाले कुनै न कुनै देशी विदेशी
मिडियाले यो क्यान्डिडेट नै सबैभन्दा बेटर हो भन्ने खालको त्यो भाइब्स
अरू क्यान्डिडेटै छैन, अरू क्यान्डिडेटै छैन भन्यो।
मतदातामा दिग्भ्रमित बनाइदियो भनौँ।
हो, उसले के गर्यो भने पुराना खराब भनेर प्रमाणित भइसकेकाको बिचमा नयाँ एउटालाई मात्रै देखाइदियो। हेर्नुहोस् है, समानुपातिक हिसाबले देखाएन, एउटाको मात्रै प्रोजेक्सन बढी गर्यो। त्यसैले जनताले अर्को विकल्प देख्न सकेनन्। जनतालाई दोष दिन्न, तर मिडियाले देशी विदेशी तत्त्वबाट सञ्चालित भएर यो काम गर्यो। प्रश्न छ नि। अहिले मात्र होइन, 46 सालदेखिको आन्दोलनमा गोली खाएर लड्ने मान्छेहरूलाई रगत दिएर बचाउने मान्छेहरूको समूह यत्रो वर्षदेखि सुत्केरीहरू हस्पिटलमा छटपटाउँदै मर्न लागेको बेलामा रक्त अल्पता हुनेहरूलाई रगत दिएर बचाउनेहरूको एउटा ठुलो सङ्गठन समूह, जसमा राजनीति गर्दै मान्छेहरू हिँडेनन्, हो ती मान्छेहरू पनि उम्मेदवार थिए भन्ने कुरो मिडियाले कहिल्यै देखाएन। यसो भएको हुनाले उसले समानुपातिक ढङ्गले समयको विभाजन गरेन। ऊ पहिल्यैदेखि के भयो भने एउटा कुनै देशी विदेशी तत्त्वबाट सञ्चालित भएर उसले एउटा मात्रै त्यहाँ हेर्दाखेरि होइन केशव स्थाल पनि देखायो नि भन्न सकिन्छ, सिर्जना सिंहलाई पनि देखायो नि भन्न सकिन्छ। यो भनेको खराबहरू पहिल्यैदेखिका टेस्टेडहरूमा अब विकल्प चाहिँ को हो भन्ने एउटालाई मात्रै देखायो, विकल्प अरू तिन चारवटालाई बराबरी देखाएन। यसले गर्दा जनताको दिमागमा अरू कुरा
त्यसो भए बालेन शाहलाई अगाडि सार्नमा देशी विदेशी तत्त्वको ठुलो हात छ।
होइन।
अब नेपालका मिडिया, म्यानस्ट्रिमका मिडियाहरू देशी विदेशी तत्त्वले चल्ने गर्छन्।
मिडिया तपाईँ अर्को भनौँ, रामबहादुर बमजन हेर्नुहोस्, रामबहादुर बमजनलाई केवल एउटा अनलाइनले खेदो पाइलो गरेर सक्यो। किनभने रामबहादुर बमजनले नेपालका जनजातिलाई क्रिस्चियन हुनबाट रोक्यो। लिटिल बुद्ध, उहाँलाई म प्रणाम गर्छु। रामबहादुर बमजनज्यूले नेपालको जनजाति समुदायलाई अमेरिकी लबीका गुम्बाहरूबाट छुट्यायो। नेपालमा अमेरिकी लबीका गुम्बाहरू छन्, यहाँलाई थाहा छ। ती गुम्बाहरूको सन्निकटताबाट जनजाति समुदायलाई छुट्यायो रामबहादुर बमजनले। र नेपालमा दलित भनिएका समुदाय, दलित बनाइएका समुदाय, हामी त दलित भन्दैनौँ, समुदाय र जनजाति समुदाय नै क्रिस्चियन चाहिँ धेरै हुने गरेका छन् नि तुलनात्मक रूपमा। त्यो जनजाति समुदायलाई क्रिस्चियन हुनबाट रामबहादुर बमजनले रोकिदिएपछि त्यो युरोपियन युनियन र अमेरिकनहरूसँग मिलेर रामबहादुर बमजनलाई धुलिसात बनायो एउटा अनलाइनले, सिरिज अफ न्युज लेखेर, थाहा छ नि। हो, त्यही अनलाइनले अहिले यो काम गर्यो, जसलाई नेपालको संस्कृति परम्परा हाम्रो तपाईँको चाहिँ पुरातात्विक महत्त्वको सकेर चाहिँ साम्राज्यवादी संस्कृति नेपालमा भित्र्याउनु छ काठमाडौँभित्र। तपाईँ खण्डन गर्न सक्नुहुन्छ रामबहादुर बमजनलाई त्यो एउटा अनलाइनले नेपालमा जनजाति समुदायलाई क्रिस्चियन हुनबाट रोकेको कारणले रामबहादुर बमजनलाई तबाह गरेको कुरामा उनको आफ्नै चरित्र, आफ्नै प्रवृत्ति पनि विरोधीहरूका लागि सहायक बन्यो, त्यो म मान्छु। तर मूल उद्देश्य क्रिस्चियन बन्न थालेका जनजाति समुदायलाई क्रिस्चियन बन्नबाट रोक्ने रामबहादुर बमजनलाई मिडियाले धुलिसात गर्यो।
जस्तो तपाईँहरूले ब्लेम लगाउने गर्नुभएका मिडियाहरू जो पश्चिमाबाट चल्ने गर्छन् भनेर भन्नुहुन्छ नि, उनीहरूले नै सबैभन्दा पहिला उनीहरूको प्रोटेस्ट गरिरहेको कारणले गर्दा।
मिलेर होइन, ब्लेम होइन, सुन्नु न, ब्लेम होइन। यिनले कहिले पनि यिनले कहिले पनि गुठी विधेयकलाई अन्त्य गर्ने, हेर्नु, त्यसलाई असफल बनाउने, देशभरि तपाईँको चाहिँ अहिलेसम्म 179 पटक चाहिँ रक्तदान गर्ने प्रेमसागरहरूलाई कहिले यिनीहरूले प्रस्तुत गरे? प्रेमसागर कर्मचारीलाई गरेनन् नि। तपाईँ के बुझ्नुहुन्छ यसबाट? अनि यतिकै जनताले गरेको निर्णय हो यो। मिडियाले जे देखाइदिन्छ त्यसमा निर्णय गर्दा जनताको दुःख, जनताको तपाईँको चाहिँ कुनै गल्ती छैन। तर जनतालाई कुनै निर्णय गर्नलाई त्यो निर्णायक अवस्थासम्म पुर्याउने काम मिडियाको हुन्छ। मास कम्युनिकेसन पढ्ने पढाउने अहिलेसम्म मैले पढाएका धेरै विद्यार्थीहरू मेन स्ट्रिम मिडियामा चाहिँ सम्पादकसम्म हुनुभएको छ। हेर्नुहोस् है, अलिअलि त मास कम्युनिकेसन थ्योरी, जनताको डिसिजन मेकिङ प्रोसेसमा मिडियाको मेनिपुलेसन, डेटाहरूको एनालिसिस, कसरी डिसिजन मेकिङ प्रोसेसलाई तपाईँको चाहिँ म्यानिपुलेट गर्न सकिन्छ भन्ने बारेमा थोरै थोरै त मैले पनि जान्दछु होला नि त।
स्वागत छ अधिवक्ताज्यू तपाईँलाई।
धेरै धन्यवाद।
अधिवक्ता भनौँ कि अब उन्नत लोकतान्त्रिक पार्टीको अध्यक्ष भनौँ, के भनौँ तपाईँलाई, कसरी सम्बोधन गरौँ?
उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष त हुँदै हो, तर कुनै पनि पेसा नगर्ने दलहरूमा नेता भएर अध्यक्ष भएर बसिरहने, जसको कुनै न जागिर छ, न पेसा छ, न उनीहरूले एउटा गीत गाएर रोयल्टी बापतको पैसा कमाउँछन्, तर पनि यिनीहरू नै समाजमा सबैभन्दा धनी कसरी भइरहेका छन् व्यापारीभन्दा पनि।
हजुर।
यसैले त्यो उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष भन्दा भन्दै पनि मुख्य रूपमा म बिहान बेलुकाको खाना अधिवक्ता
तपाईँको जीविकोपार्जन अधिवक्ता वकिल काम गरेर
हो। यसो भएको हुनाले राजनीति मेरो पेसा होइन र अधिवक्ता हो।
चल्छ। अब यो उन्नत लोकतान्त्रिक लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताब छ तपाईँहरूको, यो खुला किताब कता हरायो स्थानीय चुनावमा?
धेरै ठाउँमा छ नि, जस्तो हामीले पार्टी नै भनेर दर्ता गरेको त 4 महिना मात्रै भयो होइन। 48 सालदेखि चुनाव लडिरहेका पार्टीहरू धेरैभन्दा हामी अगाडि छौँ। हिजो म एउटा टेलिभिजनमा इन्टरभ्यूको क्रममा जाँदाखेरि चाहिँ त्यो राष्ट्रिय भनिने टेलिभिजनलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ
तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा जानुभएको थियो, ऋषि धमलालाई प्रश्न गर्नुभएको थियो।
ओके हो, र अरू टेलिभिजनहरूमा पनि फोन गरेर प्रश्न गरेँ। धेरै ठाउँमा हामी तेस्रो नम्बरमा छौँ अहिले पनि धेरै जिल्लाहरूमा। तर त्यो टेम्प्लेट बनाउँदाखेरि यहाँलाई पनि थाहा छ, म पनि 25 वर्ष पत्रकारिता गरेको भएको हुनाले टेलिभिजनको पनि न्युज चिफदेखि लिएर एक्जिक्युटिभ प्रड्युसर पनि भएको हुनाले मलाई थाहा छ, म बुझ्न सक्छु उहाँहरूको समस्या। त्यो पहिला रुख, सूर्य, हलो इत्यादि के के को टेम्प्लेट बनाएको हुन्छ, अनि एकैचोटि तेस्रोमा अर्को आइदियो भने त्यहाँनिर हो एक्सचेन्ज गर्न गाह्रो हुँदो रहेछ।
त्यो टेम्प्लेट एक्सचेन्ज गर्नुपर्ने हुन्छ।
अनि सिन्धुलीको मैले उहाँलाई देखाएँ, अरू एक दुईवटा जिल्लाहरूको देखाएँ जहाँ हामी तेस्रो नम्बरमा छौँ, तर पुरानै दलहरूको चिन्हमा कति आयो भन्ने देखाउनु भयो, तेस्रोमा कुन छ भन्ने देखाउनु भएन। तेस्रोमा हामी भएको ठाउँमा पनि देखाउनु भएन। मैले भनेको अहिलेसम्मका 48 सालपछिका निर्वाचनहरू लड्दै आउनेहरू भन्दा पनि हामी 4 महिना अगाडि मात्रै दर्ता भएर आएको पार्टीले जति कर्म गर्छ मान्छेले त्यति नै फल पाउँछ नि त, होइन?
त्यसो भए तपाईँहरूले कर्म थोरै गर्नुभएको छ।
सही हो, एकदम सही हो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एकता महाधिवेशन पश्चात नयाँ छविका साथ देशैभरि कहीँ दोस्रो कहीँ तेस्रोमा अहिले देख्न सकिन्छ र कति ठाउँमा उसले विजय पनि हासिल गरिसकेको छ।
4 हो,
त्यो अनुसार तपाईँहरूले मेहनत गर्न किन सक्नु भएन?
एकदमै सही भन्नुभयो। हामीले गरेको मेहनत पार्टीको रूपमा गरेनछौँ, हामीले अभियानको रूपमा मात्रै गरेछौँ। जस्तो कि यहाँलाई पनि थाहा छ, सारा देशवासीलाई थाहा छ, 12 वर्ष अगाडिदेखि राइट टु रिजेक्टको रिट सर्वोच्चमा दायर गरेर त्यसको निर्देशनात्मक आदेश गराएर
नो भोटको व्यवस्था चाहियो।
नो भोटको व्यवस्थाको बारेमा अस्ति कान्तिपुरले लेखाएको थियो फर्स्ट पेजमा मकर श्रेष्ठजीले, पुरानो गोर्खापत्रको सम्पादक चाहिँ युवराज गौतमजीले लेख्नु भएको थियो। 12 वर्ष अगाडिदेखि स्वागत नेपालहरूले चलाएको अभियान सरकारले पहिल्यै ध्यान दिएको भए राजनीति शुद्धिकरण हुन्थ्यो भनेर हामीले अभियानहरू चाहिँ गरेछौँ, होइन? अहिले पनि 5वटा मुद्दा मलाई नै र हाम्रो टिमलाई लागिरहेको छ, हामी तारिक खेपिरहेछौँ। एमसिसीको विरोध गर्ने लगायतका कामहरू मात्रै होइन, नागरिकता अध्यादेशलाई खारेज गराउने, गुठी विधेयकलाई खारेज गराउने, यी अभियानका कामहरू चाहिँ गरेछौँ, पार्टीका काम चाहिँ गरेनछौँ। त्यो भएको हुनाले हामीले 4 महिनाको मात्रै समय दिएछौँ। यसले गर्दाखेरि हामीले जति मेहनत गरेका थियौँ त्यो मेहनत अनुसारको यी पुराना पार्टीहरू भन्दा पनि अगाडि धेरै जिल्लाहरूमा हामी आउन सक्नु चाहिँ यो राम्रो कुरा हो। हामीले
अब तपाईँहरू इन्डिपेन्डेन्ट पोलिटिक्स यो भनेर प्रोटेस्ट गर्ने मान्छे पनि हो तपाईँहरू, स्वतन्त्र राजनीति हुनुपर्छ भनेर आफूहरूले दल खोल्नु भएको छ।
हो।
आफैहरूले दल खोल्दा खोल्दै अहिले अब काठमाडौँ महानगरमा बालेन शाह स्वतन्त्र रूपमा अहिले अब लिड गरेर मेयर बन्ने पक्का पक्की जस्तै छ भनौँ भन्दा पनि अत्युक्ति नहोला, किनकि उछिन्न हम्मे हम्मे नै देखिन्छ।
हो।
मयौँ भन्ने राजनीतिक दलका मयौँ भन्ने नेता अहिले यो जुन किसिमबाट उम्मेदवार बनेका छन् उनीहरूको घाँटी सुकिसकेको अवस्था छ। अब यो अवस्थामा तपाईँहरू दल खोल्नु गलत थियो अथवा सही थियो, सही निर्णय थियो, कसरी विश्लेषण गर्नुहुन्छ पृष्ठभूमिलाई फर्केर हेर्दा?
होइन नि, हो, एकदमै सही प्रश्न हो यो। तर अघि भन्नुभयो जस्तो अर्को दल खोल्नुभयो भन्नुभयो नि, हामी बाहेक अरू सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। किनभने हामी मात्रै हो राइट टु रिजेक्ट हुनुपर्छ, राइट टु रिकल हुनुपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्न। त्यसै गरिकन प्रत्यक्ष जनताको 51% भोट नभइकन त्यो जनप्रतिनिधि हुन सक्दैन। त्यो भुलभुलैया तन्त्र हो। जस्तो अहिले काठमाडौँमा 9 लाख जनता छन्, अलिक बढी यहीँको नेटिभ, यहाँको नागरिकता भएकोहरू। अनि त्यो 9 लाख जनसङ्ख्यामध्ये 3 लाख चान्चुन भोटर छन्। त्यो 3 लाख चान्चुन भोटर मध्येबाट 1,91,000 चान्चुन भोट खस्यो। त्यो मध्ये झन्डै 40% बदर भयो। हेर्नुहोस् है, अस्ति त 51% बदर भएको पनि देखिन्थ्यो। अब सदर मतको पनि बहुमतले जित्दैन, सदर मतको पनि 51%ले ल्याएर जितेको छैन, होइन? कानुनमा पनि व्यवस्था छैन। यत्रो 9 लाखबाट घट्दै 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 आएर 9 लाख जनसङ्ख्या मध्येको ल भोटर मात्रै 3 लाख भन्ने हो भने अनि त्यसको चाहिँ तपाईँको 10%, 19%, 20%, 30% भनौँ ल, 30 40 भनौँ ल, 40%ले 60%लाई शासन गर्छ भने त्यो बहुमत हुन्छ? हुँदैन नि। बहुमत होइन भने त्यो प्रजातन्त्र हुन्छ? हुँदैन नि। त्यो लोकतन्त्र होइन नि। अहिलेको व्यवस्था लोकतन्त्र होइन। साँच्चैको लोकतन्त्र सिद्धान्त अनुसारै
तपाईँहरूले भनेको जस्तो उन्नत लोकतन्त्र
हो, उन्नत लोकतन्त्र जहाँ right to recall, right to, जस्तो अहिले भन्नुभयो बालेन शाहज्यूप्रति केही पनि छैन है, तर उहाँले भनेको काम गर्न नसक्दा वा भोलि गलत काम गर्नुभयो भने जनताले उहाँलाई फिर्ता बोलाउन पाउने अधिकार उहाँले दिनुभएको छ? छैन। उहाँको सिद्धान्त, उहाँको विचार त्यो हो होइन?
उहाँ त 5 वर्ष त अब जनताले निर्वाचित गरिसकेपछि 5 वर्ष उहाँ जे काम गरे पनि काठमाडौँ महानगरको मेयर हो।
हो, मेयर हो। अब हेर्नुहोस् है त, यसैले हामीले चाहिँ हामी मात्रै नेपालमा यस्तो सङ्गठित रूपमा आएको व्यवस्थित, अनुशासित, साँच्चै शक्तिशाली विचारका दृष्टिले एकदमै यो विचारलाई जसले सहमति जनाउँदैन त्यो हाम्रो सदस्य पनि हुन सक्दैन। हामी त 3 महिनामा सर्लक्क उम्रिएर फल्ने मकैको घोघो फलाएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 12 वर्षमा हामी बिस्तारै बिस्तारै, अहिले 4 महिना मात्रै भयो पार्टी खुलेको। यसैले नेपालका अरू सबै बाँसको तामा जस्तो होइन, यो सालको छिटै मरिहाल्ने, अझ मकैको बोट भनौँ, बाँस त तामा चाहिँ भाँचेर खाइहालेन भने त बच्छ अझै केही समय, होइन?
तपाईँहरू बाँसको तामा जस्तो होइन त्यसो भए, छिटै टुसा पलाउने, छिटै हुर्कने।
तर मकैको बोट त 3 महिनामा तपाईँको चाहिँ मर्छ। हामीले अहिले यो भनिरहेको के भने एकैचोटि आएर कुनै मान्छे झ्याप्प जितिहाल्यो भने अहिलेसम्म विश्वमा त्यस्तो व्यक्तिको उदाहरण चाहिँ एक कार्यकालभन्दा फेरि राजनीतिमा अगाडि नबढेको देखिन्छ।
तर अकस्मात बालेन शाह एकाएक आए, तपाईँ हाम्रो आँखै अगाडि हामीले हेर्दा हेर्दै काठमाडौँ महानगरमा एकजना स्वतन्त्र उम्मेदवार आए बालेन शाह भन्ने चर्चा भयो र चर्चा हुँदा हुँदै हुँदा हुँदै निर्वाचनसम्म आइपुग्दा र निर्वाचन भइसकेर अहिले आउँदा बालेन शाहले लिड गरिरहेका छन्। आखिर यो के चमत्कार भयो काठमाडौँ महानगरमा, के यस्तो coincident घटना घट्यो भनेर बाहिरबाट नजिकबाट विश्लेषण गर्नेहरूलाई पनि अहिले एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ।
हो, this is होइन, बिचराहरूको चाहिँ त्यो विश्लेषकै होइनन् तिनीहरू, होइन? अध्ययनको तह नै पुगेको छैन। विषयवस्तुलाई अगाडि जे देखिन्छ पर्दामा त्यो मात्रै भन्ने के विश्लेषक हुन्छ र? विश्लेषकले के पत्ता लगाउनुपर्छ भने अघिल्लो महिनासम्म जसको नामै थाहा थिएन उसलाई भोट दिने निर्णयमा जनता कसरी पुग्यो होलान् भन्ने कुरो पत्ता लगाउन सक्ने पो विश्लेषक हुन्छ त, होइन? सायद मलाई लाग्छ निर्वाचनको घोषणा हुनु पूर्व तपाईँलाई पनि बालेन शाहको नाम थाहा थिएन, तपाईँले पनि सायद उहाँलाई चिन्नु भएको थिएन।
होइन, एउटा ऱ्यापरको रूपमा परिचित हुनुहुन्थ्यो उहाँ, ऱ्याप गायक हुनुहुन्थ्यो, हामीले त्यसरी नै उहाँलाई चिन्थ्यौँ।
त्यति हिसाबले होइन। र त्यहाँको भोटर जो अलिअलि तपाईँ मिडियाको पनि हुनुभएको हुनाले थाहा पाउनुभयो होला, तर यो काठमाडौँमा यहाँको संस्कृति अन्त्य गर्नलाई ल्याइएको गुठी विधेयकलाई परास्त गर्न, सरकारलाई झुकाउन योभन्दा अगाडिका सबै आन्दोलनभन्दा पनि धेरै मान्छेहरूको नेतृत्व गरिसकेको त्यो गुठी विधेयकको संयोजन गर्ने मान्छे मध्येको सुमन सायमीज्यू, आन्दोलनमा गोली लागेर मर्न लागेका मान्छेलाई हस्पिटलमा गएर पटक पटक अहिलेसम्म देशको सबैभन्दा धेरै पटक रगत दिएर, आफ्नै शरीरको रगत दिएर बचाउने प्रेमसागर कर्माचार्यज्यू, जसको 40औँ वर्षदेखिको योगदान र देशैभरि उहाँको सङ्गठनहरू छ, उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो भन्ने कुरो सायद धेरै पत्रकारहरूलाई पनि थाहा भएन कि के हो, होइन। नेपालको टप 20 मिडियाले उहाँहरूलाई छुट्याए र टप 20 मिडियाले बालेन शाहज्यूलाई मात्रै देखाए। टप 20 अनलाइनले होइन, म आउँदैछ होइन, हो
अलि त धेरैले के पनि भन्ने गरेका छन् भने यो नियोजित रूपमा म्यान स्ट्रिमका मिडियाबाट म्यान स्ट्रिमका पत्रकारको कार्यक्रममा एकाएक बालेन शाहलाई ल्याइयो। यो भित्रको रहस्य के छ?
एक्ज्याक्टली हो, म आउँदैछु, एकदम सही भन्नुभयो, राम्रो गर्नुभयो मलाई चाहिँ बिचमा रोकेर पनि कि प्रश्न यो किन टप 20 अनलाइन, टप 20 यो टक सो भनिएका चाहिँ पर्दाहरूमा, टप 20 युट्युबदेखि लिएर राष्ट्रिय भनिएका च्यानल र रेडियोहरूमा त्यो हास्यव्यङ्ग्यका कार्यक्रमदेखि लिएर सिरियस भनिएका कार्यक्रमहरूमा पनि यी अघि भनिएका मान्छेहरूलाई चाहिँ छुटाइयो, देखाइएन। लोकतन्त्रमा मिडियाले उम्मेद्वारहरू जति उठेका हुन्छन् उनीहरूलाई बराबरी समय विभाजन गरेर दियो कि दिएन भन्ने कुरा पनि स्वतन्त्र विश्लेषकहरूले हेर्छन् अरू देशहरूमा। नेपालका यस्ता हावादारी विश्लेषक, अघि मैले त्यही भने, अध्ययनको न तह पुग्छ, विश्वव्यापी रूपमा लोकतन्त्र मिडियामा छ कि छैन भनेर हेर्ने केही प्यारामिटरहरू हुन्छन्। निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित हुन सके कि सकेन भनेर हेर्नलाई मिडियाहरूले समानुपातिक ढङ्गले समय विभाजन गरेर सबै उम्मेद्वारलाई उत्तिकै प्राइम टाइममा दिए कि दिएनन् भन्ने आधारबाट हेरिन्छ। यसैले नेपालको मिडियाले सोझै लोकतान्त्रिक मूल्य मान्यता भएका र त्यो मूल्य मान्यतालाई फलो गर्ने मिडियाहरूको आचारलाई चाहिँ तपाईँको फलो नगरिकन हरेक मान्छेको दिल दिमागमा तपाईँ सोच्नुहोस् त, एक दिन अगाडिसम्म, एक महिना अगाडिसम्म फलानुलाई भोट दिन्छु भनेर नसोचेको मान्छेको दिमागमा सोच्ने कसले बनाइदियो?
मिडियाले बनाइदियो।
हो भनेको मिडियाले त्यहाँ हस्तक्षेप गर्यो। भनेको के गर्यो भने केही मान्छेहरूलाई अँध्यारोमा राख्यो, अब केही मान्छेहरूलाई मात्रै उसले प्रस्तुत गर्यो।
तपाईँको त्यहाँसम्म आउला, एउटा थोरै थोरै कुरा म त्योभन्दा अगाडि जोड्छु।
अब अघिकोमा अलिकति भनिहाल्छु ल, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरूका उम्मेदवारहरू खराब थिए, योभन्दा अगाडि नै टेस्ट भएका थिए वा परिवारभित्रको चाहिँ कृपाबाट आएका थिए वा उनीहरूको चाहिँ केही प्रवृत्तिहरू जनतालाई मन परेको थिएन।
जस्तो
अब यो बाहेक देखाइदियो कसलाई? त्यो एउटालाई मात्रै देखायो। अनि मान्छेले कसरी निर्णय लिन्छ? यसका निर्णय प्रक्रियालाई प्रभावित गर्ने काम मिडियाले कुनै न कुनै देशी विदेशी
मिडियाले यो क्यान्डिडेट नै सबैभन्दा बेटर हो भन्ने खालको त्यो भाइब्स
अरू क्यान्डिडेटै छैन, अरू क्यान्डिडेटै छैन भन्यो।
मतदातामा दिग्भ्रमित बनाइदियो भनौँ।
हो, उसले के गर्यो भने पुराना खराब भनेर प्रमाणित भइसकेकाको बिचमा नयाँ एउटालाई मात्रै देखाइदियो। हेर्नुहोस् है, समानुपातिक हिसाबले देखाएन, एउटाको मात्रै प्रोजेक्सन बढी गर्यो। त्यसैले जनताले अर्को विकल्प देख्न सकेनन्। जनतालाई दोष दिन्न, तर मिडियाले देशी विदेशी तत्त्वबाट सञ्चालित भएर यो काम गर्यो। प्रश्न छ नि।
तपाईँले अलि अगाडि भन्नुभएको थियो, जस्तो गुठी विधेयकको आन्दोलनमा, गुठी विधेयक विरुद्धको आन्दोलनमा जसरी सुमन सायमी लगायतका व्यक्तिहरूले यहाँको कला संस्कृति धर्मलाई जोगाउनुपर्छ, यहाँको गुठीलाई जोगाउनुपर्छ भनेर जुन किसिमबाट आन्दोलन गर्नुभएको थियो, यहाँका जनताले चिन्न सकेनन् ती व्यक्तिहरूलाई जसले काठमाडौँको अस्तित्वलाई बचाउन सङ्घर्ष गर्यो तिनीहरूलाई चिन्न सकेनन् भनेर भन्नुभयो।
प्रेमसागर कर्माचार्य
यसको मुख्य भन्नुको यसको तात्पर्य के हो त्यो भनिदिनुहोस् न आज।
यहाँभित्रको मिडियाको चलखेल अघि मैले भने यहाँ पूर्ण रूपेण
मिडिया सञ्चालित छन् त्यसो भए।
एकदमै यो जनताको निर्णय होइन। अहिले जुन भएको छ नि, जनताको निर्णय होइन यो, यो मिडियाको म्यानिपुलेसन हो। किनभने अहिले यति बेला पनि जनतालाई बल्ल मात्रै थाहा हुँदै होला, अहिले मात्र होइन, 46 सालदेखिको आन्दोलनमा गोली खाएर लड्ने मान्छेहरूलाई रगत दिएर बचाउने मान्छेहरूको समूह यत्रो वर्षदेखि सुत्केरीहरू हस्पिटलमा छटपटाउँदै मर्न लागेको बेलामा रक्त अल्पता हुनेहरूलाई रगत दिएर बचाउनेहरूको एउटा ठुलो सङ्गठन समूह जसमा राजनीति गर्दै मान्छेहरू हिँडेनन्, हो ती मान्छेहरू पनि उम्मेदवार थिए भन्ने कुरो मिडियाले कहिल्यै देखाएन। यसो भएको हुनाले उसले समानुपातिक ढङ्गले समयको विभाजन गरेन। ऊ पहिल्यैदेखि के भयो भने एउटा कुनै देशी विदेशी तत्त्वबाट सञ्चालित भएर उसले एउटा मात्रै त्यहाँ हेर्दाखेरि होइन केशव स्थाले पनि देखायो नि भन्न सकिन्छ, सिर्जना सिंहलाई पनि देखायो नि भन्न सकिन्छ। यो भनेको खराबहरू पहिल्यैदेखिका टेस्टेडहरूमा अब विकल्प चाहिँ को हो भन्ने एउटालाई मात्रै देखायो, विकल्प अरू तिन चारवटालाई बराबरी देखाएन। यसले गर्दा जनताको दिमागमा अरू कुरा
त्यसो भए बालेन शाहलाई अगाडि सार्नमा देशी विदेशी तत्त्वको ठुलो हात छ।
होइन।
अब नेपालका मिडिया, म्यानस्ट्रिमका मिडियाहरू देशी विदेशी तत्त्वले चल्ने गर्छन्।
मिडिया तपाईँ अर्को भनौँ, रामबहादुर बमजन हेर्नुहोस्, रामबहादुर बमजनलाई केवल एउटा अनलाइनले खेदो पाइलो गरेर सक्यो। किनभने रामबहादुर बमजनले नेपालका जनजातिलाई क्रिस्चियन हुनबाट रोक्यो। लिटिल बुद्ध, उहाँलाई म प्रणाम गर्छु। रामबहादुर बमजनज्यूले नेपालको जनजाति समुदायलाई अमेरिकी लबीका गुम्बाहरूबाट छुट्यायो। नेपालमा अमेरिकी लबीका गुम्बाहरू छन्, यहाँलाई थाहा छ। ती गुम्बाहरूको सन्निकटताबाट जनजाति समुदायलाई छुट्यायो रामबहादुर बमजनले र नेपालमा दलित भनिएका समुदाय, दलित बनाइएका समुदाय, हामी त दलित भन्दैनौँ, समुदाय र जनजाति समुदाय नै क्रिस्चियन चाहिँ धेरै हुने गरेका छन् नि तुलनात्मक रूपमा। त्यो जनजाति समुदाय क्रिस्चियन हुनबाट रामबहादुर बमजनले रोकिदिएपछि त्यो युरोपियन युनियन र अमेरिकनहरूसँग मिलेर रामबहादुर बमजनलाई धुलिसात बनायो एउटा अनलाइनले, सिरिज अफ न्युज लेखेर, थाहा छ नि। हो, त्यही अनलाइनले अहिले यो काम गर्यो, जसलाई नेपालको संस्कृति परम्परा हाम्रो तपाईँको चाहिँ पुरातात्विक महत्त्वको सकेर चाहिँ साम्राज्यवादी संस्कृति नेपालमा भित्र्याउनु छ काठमाडौँभित्र। ऱ्याप संस्कृति हाम्रो होइन, हेर्नुहोस्, ऱ्यापको संस्कृतिको बारेमा म पनि राम्रो जानकारी राख्छु। तपाईँको चाहिँ बफेलो सोलो होइन देखि लिएर यो त
ऱ्याप संस्कृति पश्चिमा संस्कृति हो त्यसो भए।
100% त्यसमा कुरै छैन नि। यो भएको भए हुनाले
अब त्यो संस्कृतिसँग रिलेटेड व्यक्तिलाई
नवसाम्राज्यवादी संस्कृतिको विस्तारीकरणका लागि जानी नजानी यी मिडियाहरू तपाईँ खण्डन गर्न सक्नुहुन्छ। रामबहादुर बमजनलाई त्यो एउटा अनलाइनले नेपालमा जनजाति समुदायलाई क्रिस्चियन हुनबाट रोकेको कारणले रामबहादुर बमजनलाई तबाह गरेको कुरामा उनको आफ्नै चरित्र, आफ्नै प्रवृत्ति पनि विरोधीहरूका लागि सहायक बन्यो, त्यो म मान्छु। तर मूल उद्देश्य क्रिस्चियन बन्न थालेका जनजाति समुदायलाई क्रिस्चियन बन्नबाट रोक्ने रामबहादुर बमजनलाई मिडियाले धुलिसात गर्यो।
त्यसो भए तपाईँको यो भन्नुको प्रमुख सार भनेको बालेन शाह पश्चिमाहरूले चलाएको एउटा एजेन्ट हो,
त्यहाँ विदेशी तत्त्वको हात छ। होइन, मैले शब्द त त्यो होइन,
अथवा भनौँ क्रिस्चियनिटीहरूले चलाएको एउटा मिसन हो।
मैले त्यो शब्द भनिनँ होइन, क्रिस्चियनहरूले चलाएको यो चलाएको भनिनँ। प्रयुक्त हुने, प्रयोग हुने होइन, सार त नेपाली संस्कृति अन्त्य गर्ने होइन, र तपाईँको चाहिँ मिडियाले विदेशीसँगै मिलेर
तपाईँले भनेको सार त त्यहीँ गएर ठोक्यो नि आखिर। जस्तो तपाईँहरूले ब्लेम लगाउने गर्नुभएका मिडियाहरू जो पश्चिमाबाट चल्ने गर्छन् भनेर भन्नुहुन्छ नि, उनीहरूले नै सबैभन्दा पहिला उनीहरूको प्रोटेस्ट गरिरहेको कारणले गर्दा
होइन, ब्लेम होइन, सुन्नु न, ब्लेम होइन, यिनले कहिले पनि गुठी विधेयकलाई अन्त्य गर्ने, हेर्नु, त्यसलाई असफल बनाउने, देशभरि तपाईँको चाहिँ अहिलेसम्म 179 पटक चाहिँ रक्तदान गर्ने प्रेमसागरहरूलाई कहिले यिनीहरूले प्रस्तुत गरे? प्रेमसागर कर्मचारीहरूलाई गरेनन् नि। तपाईँ के बुझ्नुहुन्छ यसबाट? अनि यत्तिकै जनताले गरेको निर्णय हो यो। मिडियाले जे देखाइदिन्छ त्यसमा निर्णय गर्दा जनताको दुःख, जनताको तपाईँको चाहिँ कुनै गल्ती छैन, तर जनतालाई कुनै निर्णय गर्नलाई त्यो निर्णायक अवस्थासम्म पुर्याउने काम मिडियाको हुन्छ। मास कम्युनिकेसन पढ्ने पढाउने अहिलेसम्म मैले पढाएका धेरै विद्यार्थीहरू मेन स्ट्रिम मिडियामा चाहिँ सम्पादकसम्म हुनुभएको छ। हेर्नुहोस् है, अलिअलि त मास कम्युनिकेसन थ्योरी, जनताको डिसिजन मेकिङ प्रोसेसमा मिडियाको मेनिपुलेसन, डेटाहरूको एनालिसिस, कसरी डिसिजन मेकिङ प्रोसेसलाई तपाईँको चाहिँ म्यानिपुलेट गर्न सकिन्छ भन्ने बारेमा थोरै थोरै त मैले पनि जान्दछु होला नि त।
कङ्ग्रेसका कार्यकर्ता जो कङ्ग्रेसका समर्थक अथवा भनौँ शुभेच्छुक, उनीहरूले मेयरमा लौरोमा हानेका छन् भोट, लौरोमा स्वस्तिक चिन्ह छाप लगाएका छन्, तर अरू सबै चिन्ह चाहिँ रुखमा हानेका छन्।
अनि
सूर्यका त्यस्तै छ, सूर्यको त्यस्तै प्रकारको छ। अब मेयरमा लौरोमा स्वस्तिक छाप लगाएका छन्, अरू सबै सूर्यमा लगाएका छन्।
त्यही त, अब त्यो अरू सबैमा पनि लौरोमै हान्नु पर्थ्यो भनेर भन्ने हो भने त बिग्रिहाल्थ्यो भोट, होइन? लौरो त एउटा मात्रै थियो नि त।
भन्न खोजेको कङ्ग्रेस र एमालेका शुभेच्छुकहरूले पनि यो पटक राइट टु रिजेक्ट अथवा भनौँ तपाईँहरूले भने जस्तै अथवा भनौँ लौरोमा स्वतन्त्र उम्मेदवारलाई भोट हालेको देखियो।
हो, होइन, एकदम सही हो। मान्छेहरूले राइट टु रिजेक्ट हामीले त्यति बेलादेखि स्थापित गर्दै लिएर आएको सरकारले चाहिँ विकल्प दिएन, ब्यालेट पेपरमा भेटिएन, नभेटिएपछि राइट टु रिजेक्टमा भोट हाल्न चाहने मान्छेहरूले गएर तपाईँको लौरोमा भोट हाले, किनकि अरू दलहरूलाई अस्वीकार गरेको। एकजना अल गोर भन्ने अमेरिकी उपराष्ट्रपति निर्वाचनका उम्मेदवार पनि थिए, उनको चाहिँ मास कम्युनिकेसन सायद यहाँले पनि पढ्नुभयो होला, मास कम्युनिकेसन थ्योरीमा एउटा चाहिँ the information super highway भन्ने पढ्नुपर्छ। त्यसको चाहिँ प्रोपाउन्डर अल गोरले भन्नुभएको छ, I never voted for, I voted against always. मैले कहिल्यै पनि पक्षमा भोट हालिनँ, मैले हालेको भोट अरूको विपक्षमा थियो। अहिले बालेन शाहलाई प्राप्त भएको भोट अरू दलहरूको विपक्षमा आएको भोट हो, राइट टु रिजेक्टकै भोट हो त्यो। तर उहाँले जितिसकेपछि गलत काम गर्नुभयो भने तपाईँले रिकल गर्न पाउनुहुन्छ। कुनै पनि साँच्चैको असंलग्न, कुनै पनि चाहिँ तपाईँको विदेशी शक्तिसँग नजिक नभइकन हामी शक्तिमा आउँछौँ। यो चाहिँ अमेरिकनहरू बेलायतीहरूले 200-300 वर्ष लाग्ने योजना बनाउँछन् के, हाम्रो चाहिँ एकै हप्ता लाग्ने यो मात्रै योजना बनाउँछौँ नि हामी। हामी त्यति हतार गर्छौँ कि नेपालीहरू।
हामीलाई छिटो चाहिएको छ।
छिटो चाहिएको छ, छिटो आउने कुरा कहिले पनि ड्युरेबल हुँदैन। पहिलोचोटि चुनाव जित्ने बित्तिकै फ्याटै उठ्ने मान्छेहरू चाहिँ एकैचोटि डोनाल्ड ट्रम्प जस्तै हराएका छन्। अहिलेसम्म त्यहाँ पनि एकचोटि फ्याटै उठेर जित्नेहरू नानीमैया दाहालहरू होइन, एकचोटि भुलुक्क आउनेहरू फेरि पूर्ण रूपमा तपाईँको बिलाएर गएका छन्। अब संस्थागत रूपमा विचारलाई तपाईँको संश्लेषण गर्दै गयो भने चाहिँ त्यो हुन्छ, त्यो हुनसक्छ अर्को पाटो। अहिलेसम्म अरूहरूले गरेका गल्ती के हुन्, एकैचोटि आउनेहरू किन अस्ताए भन्ने कुरालाई विश्लेषण गरेर अब त्यो गल्ती नदोहोऱ्याउने हो भने बालेन शाहजीहरू पनि हुन सक्नुहुन्छ, होइन भने अहिलेसम्म विश्वकै इतिहास यस्तै छ। अब यसले के देखाउँछ भने हामीले नेपालमा विदेशीहरूले चाहेको व्यवस्था के हो, त्यो व्यवस्थालाई पक्षपोषण गर्ने व्यक्तिले चाहिँ र त्यो संस्थाले चाहिँ विदेशीबाट सहयोग पाउँछ। 25 वर्ष पत्रकारिता त्यत्तिकै गरेँ होला, नेपालमा कुनै त्यस्तो जीवित नेता छैन जसलाई मैले कम्तीमा 3 चोटि अन्तर्वार्ता नगरेको होस्। तपाईँको चाहिँ यो युट्युबहरू इत्यादि यो केही पनि थिएन, फेसबुकहरू होइन, त्यो बेलादेखि पत्रकारिता गर्दै आउँदाखेरि नजिकबाट राम्रोसँग जानेको छ।
कुनै शक्तिले अथवा कुनै मिसनले तपाईँहरूलाई बोलाएको छैन, आउनुहोस् हामी सहयोग गर्न तयार छौँ, तपाईँहरू यस्तो सानो भएर सानो पार्टी भएर नलाग्नुहोस्, तपाईँहरूको पार्टीलाई ठुलो बनाउन हामी सहयोग गर्छौँ, आउनुहोस् हामीसँग सहकार्य गरौँ भनेर बोलाएका छैनन् कुनै विदेशी शक्तिले?
हो, यही भन्दैछु, विदेशी शक्तिले गर्ने भनेको मेरो सवालमा साथीहरूले युट्युबमा हेरे हुन्छ, कति विदेशीहरूले धम्काए, ज्यान मार्ने धम्की दिए। मलाई आएको फोन पनि तपाईँको चाहिँ लाइभली रिकर्डेड अहिले पनि युट्युबहरूमा हेर्न सकिन्छ होइन। मलाई यति बजेर यति मिनट जाँदा यो नम्बरबाट फोन आएर दूतावासबाट यसरी धम्की दिए भनेर मैले सार्वजनिक गरेको छु होइन। त्यो चौथो पटकको लागि चाहिँ मैले भिडियो सार्वजनिक गरेँ। हेर्नुहोस् है, सरकारलाई मैले अनुरोध गरेँ, म माथि चाहिँ खतरा भयो। पहिला लोभ्याउँछ, त्यसपछि लोभिएन भने उसले धम्क्याउँछ, धम्क्याउँदा भएन भने त्यसपछि अप्ठ्यारो पार्ने कामहरू गर्छ, अप्ठ्यारो पार्दा पनि भएन भने मारिदिने ट्राई गर्छ, मारिएका पनि छन् मान्छेहरू, धेरैभन्दा धेरै भयो भने मर्ने होला होइन र। अनि विदेशीको सहयोग लियो भने वा उनीहरूले भने बमोजिम काम गरेर सजिलो गर्ने भने म सधैँ बाँचिरहन्छु त। दार्शनिक हुनुहुन्छ, उहाँले the dictionary of philosophy लेख्नु भएको छ।
त्यसमा उहाँले नेपालको अहिलेको यो स्थिति ठ्याक्कै वर्णन गर्नुभएको छ, जहाँ भिडले लोकप्रिय बनाउँछ कुनै कुरालाई जुन कुरा वास्तवमा जनताको अधिकारको विरुद्धमा हुन्छ। अहिले वास्तवमा जनतालाई चाहिएको अधिकार भनेको राइट टु रिजेक्ट र रिकल हो। यो कुराको विरोधी तत्त्वलाई जिताइदियो मिडियाले, होइन? हो, यो कुरा नै लोकप्रिय लोकतान्त्रिक जनइच्छाको सफाया अहिले भएको छ। यो भएको के हो भने यत्रो वर्षदेखि लड्दै आएको विचार जो वास्तवमा जनतालाई, तपाईँ एकचोटि बुम लिएर सडकमा हिँड्नुहोस् त, कुन चाहिँ मान्छेले उम्मेदवार जसलाई जिताइन्छ उसले खराब काम गर्यो भने भोट फिर्ता मागेर पदबाट तल झार्न पाउने व्यवस्था हुनुपर्छ कि पर्दैन भनेर सोध्नुहोस्, 100%ले पर्छ भन्छन्। जुन विचारलाई हामीले चाहिँ 12 वर्षदेखि लिएर रिकल रिजेक्टको आइरहेछौँ, हो यो विचारलाई चाहिँ उसले पछाडि पारिदियो। जनता त यो चाहन्छन् नि, चाहँदैनन् र अहिले पनि एक्सपेरिमेन्ट गर्नुहोस्, चाहन्छन्। तर यो विचारलाई पछाडि, यो भनेको के भने भिडतन्त्र हेर्दाखेरि लोकप्रिय देखिन्छ। अहिले मैले यो भन्दाखेरि मलाई मान्छेले गाली गर्छन्, मलाई थाहा छ। यस्तो गाली त मैले कति खाएँ खाएँ। विदेशी तत्त्वको भरमा नेपालमा चाहिँ होइन पत्रकारिताको माध्यम मार्फत
तर त्यही मिडियाले लगातार उसको विरुद्धमा खनिँदा खनिँदै लगातार उसको बदख्याइ गर्दा गर्दै पनि एकजना व्यक्ति जसले राम्रो काम गरेको कारण अहिले भारी मतले निर्वाचित हुने दिशातर्फ अगाडि बढ्नु भएको छ।
को चाहिँ
अब जो चाहिँ अब पारिवारिक विरासतको राजनीति भनेर तिनै मिडियाले भन्ने गर्थे, पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहाल, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो सवालमा चाहिँ उहाँले भूमिगत कालमा आफ्नो ढङ्गले काम गर्नुभयो होला, होइन? म राम्रोसँग फेरि नजिकबाट जान्दछु कसले माओवादीमा के के काम गरे, राप्रपाले एमाले वालाले भन्ने कुरा, किनकि पञ्चायतकालदेखि नै म मिडियामा त छु नि त। रिपोर्टिङ जिल्लाबाट रिपोर्टिङ गरेँ होला, बेग्लै कुरा हो। केन्द्रमा आएर पनि तपाईँको एउटा सामान्य रिपोर्टर मात्रै भयो होला, बेग्लै कुरा हो। पछि आयो होला होइन सम्पादकीय तहमा, निर्णायक उसमा, समूहमा। तर म जान्दछु त्यो बेलादेखि र भूमिगत कालमा पनि उहाँहरूका सबैभन्दा बढी इन्फर्मेसन हुने मध्येको म पनि हो। कामहरू गर्नुभएको हो। प्रचण्डको तपाईँको पहिलो नै चरणको प्रत्यक्ष अन्तर्वार्ता, त्योभन्दा अगाडि इमेलबाट वान वे ट्राफिकमा क्वेसन जान्थे अनि क्रस क्वेसन हुँदैन थियो। क्रस क्वेसन भएको पहिलो अन्तर्वार्ता नै मैले गरेको थिएँ। नेपाल समाचार पत्रको प्रधान सम्पादक पुष्करलाल श्रेष्ठज्यूले लेख्नु भएको पुस्तकमा त्यो छापिएको पनि छ। हेर्नुहोस् है, जान्दछु म, योगदान छ पार्टीभित्रका लागि पनि, तर त्यति नै बराबरको योगदान हुने अरू मान्छे पनि थिए। तर त्यही योगदान हुने अरू मान्छेहरू नभएर उहाँले चाहिँ किन प्राप्त गर्नुभयो भन्ने प्रश्न त हो नै एकदम। हेर्नुहोस् है, अब
तर मैले सँगसँगै त्यो सँगै अर्को प्रश्न मैले के पनि गरेको भने मिडियाले प्रमोट गरेको त होइन, रेणु दाहाललाई मिडियाले राम्रो काम गरेकी छन् रेणु दाहालले भनेर भनेको त हामीले देखिएन।
हो राम्रो काम गर्नुभएको थियो। हो, अब हेर्नुहोस् म आउँदै थिएँ।
तर मिडियाको एगेन्स्टमा त्यहाँका जनताले भोट हाले। लगातार माओवादी केन्द्रप्रति त मिडियाले प्रहार नै गरिरहेको थियो। यो पनि प्रश्न हो।
हो, म आउँदैछु। अघि भनेको रेणु दाहालले पहिलोपटक जुन हिसाबले प्राप्त गर्नुभयो, त्यसपछि उहाँले जे काम गर्नुभयो, काम गर्दाखेरि नि उहाँले गरेको काम आँखा अगाडि देखिरहेछ अनि मिडियाले चाहिँ गलत गलत भनिरहेछ, जनताले बुझ्दैन र बुझेन नि। तर कुनै पनि पत्रकारले गुठी विधेयक विरुद्ध त्यो मान्छे लागेको कुरा गलत थियो भनेर आलोचना गरेर पनि लेख्यो त? लेख्यो? लेखेन नि। कुनै पनि मिडियाले प्रेमसागर कर्माचार्यले जनतालाई आपत परेको बेलामा रक्तदान गर्ने व्यवस्था मिलायो नेपालमा, यो गलत थियो भनेर विरोध गर्यो त? उहाँहरूको चाहिँ विरोधले गर्दाखेरि पनि चर्चा भएन। कि विरोध गरेर चर्चा हुनुपर्छ कि प्रशंसामा चर्चा हुनुपर्छ, यो दुइटै कुरामा चर्चा नभएको हो नि त प्रेमसागर कर्माचार्य खुला किताबको होइन र। तर मान्छे मात्रै हेर्ने हो भने त हरेक मान्छेले ओहो गुठी विधेयक नेपालको संस्कृति अन्त्य गर्न विदेशीसँग मिलेर ल्याएको गुठी विधेयकलाई अन्त्य गर्ने मान्छे ठुलो मान्छे, राम्रो मान्छे, असल मान्छे भनेरै चिन्छ कि। तर उहाँहरूले त्यो काम गरेको गलत थियो भनेर मिडियाले भनिदिएको भए चाहिँ झन् उल्टो उहाँहरूको पक्षमा आउँथ्यो कि जनसमर्थन। हेर्नु, त्यस कारण त्यो आलोचना गर्दाखेरि पनि तथ्यपूर्ण भइरहेको छ कि होइन, वास्तवमा गलत ढङ्गले मात्रै आलोचना भएको छ, कति चाहिँ सही छ कति बेठिक छ, जसरी भए पनि मिडियामा चर्चै नगर्ने एउटा पक्ष, अर्को जसरी भए पनि चर्चा गर्ने दोस्रो पक्ष। तर यो चर्चाभन्दा बाहिर भएपछि उम्मेदवार छ भन्ने नै थाहा हुँदैन नि त, होइन र? यसैले उम्मेदवार छ भन्ने नै थाहा भएन। अरू धेरै असल मान्छेहरू, मैले भनेको उहाँले जित्नु हुँदैन थियो भनेको होइन, हामी त खुसी छौँ नि।
रेणु दाहालले जितेको प्रति तपाईँहरू खुसी हुनुहुन्छ, बालेन शाहले जितेको प्रति।
होइन, मैले बालेन शाहजीको सवालमा भनेको कि पुराना दलहरूप्रति अरू सबैभन्दा त बालेन शाहप्रति आएको भोट त नेपाली जनताको पुराना दलप्रतिको रिजेक्ट हो, होइन र? यसकारण खुसी छौँ नि हामी। तर के मिडियाले लोकतान्त्रिक अभ्यास गर्यो त? अरू विश्वका लोकतान्त्रिक मुलुकहरूमा त विश्लेषकहरूले, निर्वाचन आयोगले कुन मिडियाले कसलाई कति समय दियो भन्ने पनि तथ्याङ्क निकालेर विश्लेषण गर्छ र यो मिडिया चाहिँ बायस थियो भनेर सार्वजनिक गर्छ। नेपालमा त न विश्लेषकले गर्छन् न निर्वाचन आयोगले गर्छ।
अब छुट्दा छुट्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। स्वागतजी, छुट्दा छुट्दै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ जो तपाईँलाई हेरेर बस्नु भएको छ?
नेपाली जनतालाई हामीलाई माया नगर्नुहोस्, आफूलाई माया गर्नुहोस्। आफूलाई माया गर्नका लागि एउटा कुराको माया गर्नुहोस्। तपाईँले हालेको भोट जसलाई दिनुहुन्छ त्यो मान्छेहरूप्रतिको हाम्रो, तपाईँको भोटप्रति हाम्रो सम्मान छ, तर ती व्यक्तिहरूले हामीले नचिताएको नचिताएको काम गर्दा रहेछन्। जितिसकेपछि उनीहरूले हामीले नचिताएका गलत कामहरू गर्यो भने हाम्रो भोट फिर्ता माग्न पाउने अधिकार, राइट टु रिकल, उनीहरूले मानेका छैनन् है। यो नै तपाईँका लागि धोका हुन्छ।
त्यसो भए व्यापक तपाईँहरूको माग भनेको अब राइट टु रिजेक्ट र right to recall.
right to recall, यति दुईटा कुरा नेपाली जनताको सम्पत्ति हो। हामी त्यो सम्पत्ति नेपाली जनतालाई दिन खोजिरहेका छौँ र यो कुरामा प्रतिबद्धता नजनाइकन तपाईँहरूले गलत निर्णय गर्नुभएको छ अहिलेसम्म, किनकि तपाईँलाई माया त्यो उम्मेदवारले मात्रै गर्छ जसले तपाईँलाई मनपर्ने कुरा ऊ चाहिँ आफूले पनि सम्मान गर्छ। जस्तो कि हामीले चाहिँ जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने कुरा ल्याएका छौँ। कुनै पनि नेताले आफूलाई रिजेक्ट गरेको मन पराउँदैन, नेतालाई मन नपर्ने, तर जनताले नेताले गलत गर्यो भने रिजेक्ट गर्न चाहन्छ, जनतालाई चाहिँ मनपर्ने। कुनै पनि नेताले आफू निर्वाचित भएर गइसकेपछि गलत काम गर्यो भने फेरि फिर्ता पदबाट जानुपर्ने व्यवस्था मन पराउँदैन नेताले। हो, यस्तो नेतालाई मन नपर्ने जनतालाई मनपर्ने कुरा ल्याउने चाहिँ हामी मात्रै छौँ। यसैले
स्थापित राजनीतिक दललाई मन नपर्ने, तिनका नेतालाई मन नपर्ने, तर जनतालाई मनपर्ने।
नयाँ भनिएर आएकाहरू स्वतन्त्रहरूलाई पनि मन नपर्ने, उहाँहरूलाई मन परेको छैन यो कुरा, त्यसैले उहाँहरू यसमा प्रतिबद्ध हुन सक्नु भएन हो।
उहाँहरू एकबद्धता जनाउन सक्नुहुन्न।
यसैले अहिले यो लोकप्रियताले मिडिया मार्फत गुणात्मक रूपमा आउन आँटेको साँचो परिवर्तन चाहिँ राइट टु रिकल र रिजेक्ट हो। त्यो साँचो परिवर्तनलाई भिडतन्त्रले रोकिदिन्छ। अहिले भिडतन्त्रले नेपाली जनताले खोजेको साँचो परिवर्तनलाई चाहिँ यो मिडियाको म्यानिपुलेसन मार्फत रोकिएको छ, तर यो लोकप्रिय देखिएको छ। भिडतन्त्रको मूल विशेषता यो हो, यो मैले भनेको होइन, यो IT प्रलोभजीले भन्नुभएको हो र विश्वको विशेषता यही देखिन्छ। त्यसैले हामी गुणात्मक परिवर्तनतर्फ जान खोज्दैछौँ। राइट टु रिकल र रिजेक्ट सहितको उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रमा आबद्ध हुन आह्वान गर्दछु।